विद्यार्थी बाबुनानीहरूलाई आज म राइट एंगल ट्रायंगलमा कुन साइडलाई पर्पेन्डिकुलर भनिन्छ, कुन साइडलाई बेस भनिन्छ, कुन साइडलाई हाइपोटेन्युज भनिन्छ भनेर मैले सिकाउन खोजिरहेको छु। राम्रोसँग ध्यान दिएर हेर्नुहोला है। यो एउटा राइट एंगल ट्रायंगल हो। यो राइट एंगल ट्रायंगल हो भन्ने कुरा कसरी भने यहाँनिर एउटा एंगल 90 डिग्री यहाँ साइन देखाइरहेको छ, त्यसकारण यो एउटा के हो, राइट एंगल ट्रायंगल हो। कुनै पनि ट्रायंगलमा एउटा एंगल 90 डिग्री छ भने त्यो राइट एंगल ट्रायंगल हुन्छ है। यो राइट एंगल ट्रायंगलमा यहाँनिर 90 डिग्री दिएको छ र यहाँनिर एउटा रेफरेन्स एंगल दिएको छ, थीटा भनेर दिएको छ। अब यो दुईवटाको आधारमा, यो दुईवटा एंगलहरू दिएको आधारमा हामीले यसका साइडहरूलाई चाहिँ हामी कसलाई पर्पेन्डिकुलर भन्ने, कसलाई बेस भन्ने, कसलाई हाइपोटेन्युज भन्ने भनेर म यहाँ सिकाउन खोजिरहेको छु। सर्वप्रथम यहाँनिर यो 90 डिग्री एंगल बीमा दिएको भएर यसको अपोजिट साइड जुन छ 90 डिग्रीको अपोजिट साइड, यहाँनिर राम्रोसँग यसलाई यो एसी छ, यहाँनिर अपोजिट साइड 90 डिग्रीको अपोजिट साइड नै हाइपोटेन्युज हुन्छ। किनभने यो ट्रायंगलमा सबैभन्दा ठुलो एंगल, तीनवटा एंगलहरूमध्ये सबैभन्दा ठुलो एंगल पनि ए नै हो, ए 90 नै हो। ए 90 कै अपोजिट र राइट एंगल ट्रायंगलमा सबैभन्दा लङ्गेस्ट साइड पनि के हुन्छ, हाइपोटेन्युज हुन्छ। त्यसकारण हामीले के सम्झिनु पर्यो त भन्दाखेरि 90 डिग्रीले बनाएको अपोजिट साइड अथवा 90 डिग्रीको अपोजिट साइड, 90 डिग्रीको अपोजिट साइड भनेको कुन भने यो 90 डिग्री बनाउँदाखेरि जुन लाइनले छोएको छैन है, 90 डिग्रीको एंगल बन्दाखेरि जुन लाइनहरूले छोएको छैन त्यसको नछोएको लाइन भनेको यही एसी लाइन हो, यही नै हाम्रो के हो, हाइपोटेन्युज हो। त्यसकारण यो एसीलाई हामी हाइपोटेन्युज भनेर जनाउँछौँ, यसलाई याचले जनाउँछौँ। याच भनेको हाइपोटेन्युज है, HYPOTENUSE, यो हाइपोटेन्युज याच भयो। अब अर्को यहाँनिर थीटा दिएको छ है, यो रेफरेन्स एंगल भनेर मैले यहाँ थीटा यहाँ मानेको छु मैले। अब फेरि यसको अपोजिट साइड जुन छ यो एबी भनेको छ है, अपोजिट साइड। यो एंगल बनाउने बेलामा एंगल सी नेर एंगल सी बनाउने बेलामा बीसी र एसी लाइनले चाहिँ जोडिएको छ। अब यसलाई छुँदै नछोएको भनेको कुन हो, एबी हो। त्यसकारण यो चाहिँ हाम्रो के हुन्छ त भन्दा पर्पेन्डिकुलर हुन्छ है, पर्पेन्डिकुलर यसलाई हामीले पीले जनाउँछौँ, यो पर्पेन्डिकुलर हो, PERPENDICULAR perpendicular है। अब 90 डिग्रीको अपोजिट के हुँदो रहेछ त भन्दा हाइपोटेन्युज हुँदो रहेछ। अनि आएर रेफरेन्स एंगलको अपोजिट पर्पेन्डिकुलर। अब जुन एउटा बचेको साइड छ, रिमेनिङ साइड भनौँ न है, यो बचेको साइड चाहिँ हाम्रो के हुन्छ त बेस हुन्छ है, यो हाम्रो चाहिँ बेस हो यो। अब यसरी राइट एंगल ट्रायंगलमा हामीले सुरुवाती अवस्थामा थाहा पाउनु पर्ने कुराहरू भनेको कुन बेस छ, कुन हाइपोटेन्युज छ, कुन पर्पेन्डिकुलर छ भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यो जानिसकेपछि योभन्दा पछाडिको यसमा चाहिँ फेरि हामी हिसाबहरू गरेर देखाउनेछौँ, कुनै साइडहरूको बारेमा चाहिँ दिने, यसको चाहिँ रिलेसनहरू देखाउने सबै कुराहरू अर्को भिडियोमा आउनेछ। अहिलेलाई मैले हाइपोटेन्युज, बेस र पर्पेन्डिकुलर कसरी पत्ता लगाउने भन्ने कुरा सिकाएँ। अर्को नेक्स्ट भिडियोमा है।